जयानन्द दाईसँग जतिचोटि म भेट्थेँ बडो हँसाउनुहुन्थ्यो।
शोक वक्तव्य प्राप्त भएको छ।
उहाँले चिया के भन्नुहुन्थ्यो भने मलाई बाहुनहरूलाई चिया अलिक गुलियो मिठो हुन्छ, भाइलाई म गुलियो चिया खुवाउँछु है भन्नुहुन्थ्यो, हँसाउनुहुन्थ्यो, रमाइलो मान्छे हुनुहुन्थ्यो।
म वाचन गर्न चाहन्छु। मिति 2078 फागुन 12 गते। हार्दिक श्रद्धाञ्जली।
कलकत्तेका यो केस मेरो बाङ्गो जस्तो एउटा महान गीत उहाँले सृजना गर्नुभयो र उहाँको निधन रहस्यमय पनि छ।
नेपाली लोकगीत सङ्गीत र अभिनयको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्नुहुने भएका छौँ। उहाँको निधनले राष्ट्रले एक होनहार कलाकार गुमाउनु परेको छ।
उहाँको निधन गाडीमा उहाँलाई लास जसरी भेटियो त्यो एउटा रहस्यमय छ।
यस दुखद घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना अर्पण गर्दछौँ।
यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। त्यो हिम्मत पुण्य गौतमले मात्रै गर्न सक्छ। यो आवाज उठाउने हिम्मत म नेपाल सरकारलाई भन्न चाहन्छु, सम्बन्धित सरकारवालालाई भन्न चाहन्छु कि उहाँको जसरी निधन भएको छ त्यसको विषयमा पोस्टमार्टम रिपोर्ट सत्य तथ्य आउनु पर्यो।
सांस्कृतिक संस्थान परिवार, काठमाडौँ, नेपाल।
उहाँ साँच्चै नै हामी माझ सशरीर रहनु भएन, तर उहाँले खेल्नुभएको भूमिका कलाकारितामा बहुआयामिक जुन उहाँको प्रतिभा छ, यो देशको निमित्त, यो राष्ट्रको निमित्त त्यो सधैँ सधैँ रहिरहनेछ भन्ने हामीलाई लागेको छ।
लेखकीय रूपमा साहित्य क्षेत्र पनि बहुआयामिक रूपमा आफ्नो कलाको गाडीलाई जिन्दगीभर अगाडि बढाउनुहुने बहुआयामिक व्यक्तित्व, बहुआयामिक स्रष्टा, बहुआयामिक सर्जक, जसले आफ्नो जीवनकालमा कसैको चित्त दुखाउनु भएन, सबैजनालाई शिला च्याङ्बा र अन्य पदाधिकारीहरू श्रद्धेय दाई स्वर्गीय जयानन्द लामाको श्रद्धाञ्जलीको लागि संस्थाको झन्डा अर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्दै हुनुहुन्छ, श्रद्धासुमन व्यक्त गर्दै हुनुहुन्छ।
आज नेपाली सङ्गीतको एक अटल ध्रुव तारा जयानन्द लामाको अस्त भएको छ। उहाँ नेपाली सङ्गीत क्षेत्रको एउटा महान र विराट हस्ती हुनुहुन्थ्यो। त्यसै गरी उहाँ कलाकारिता क्षेत्रको पनि एउटा दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो, साहित्यकार पनि हुनुहुँदो रहेछ।
नेपाल तामाङ मौलिक होइलाघान
उहाँका अनेकन व्यक्तित्वहरू थियो र मैले उहाँसँग लास्ट टाइम उहाँलाई ठुलो सम्मान मिलिसकेपछि कुराकानी गरेको थिएँ र उहाँले सायद त्यतिखेर आफ्नो एउटा जीवनको अन्तिम क्षण जस्तो अनुभव गर्नुभयो कि के भयो, उहाँले पुण्य भाइ सायद मेरो यो अन्तिम सम्मान हो कि जस्तो लाग्छ भन्नुभयो।
मौलिक गीतको चौतारी संस्थाको तर्फबाट। अब हामीसँग नेपाल सरकारको स्वामित्व रहेको सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको तर्फबाट
मलाई अचम्म लाग्यो। जयानन्द दाईसँग जतिचोटि म भेट्थेँ बडो हँसाउनुहुन्थ्यो।
शोक वक्तव्य प्राप्त भएको छ।
उहाँले चिया के भन्नुहुन्थ्यो भने मलाई बाहुनहरूलाई चिया अलिक गुलियो मिठो हुन्छ, भाइलाई म गुलियो चिया खुवाउँछु है भन्नुहुन्थ्यो, हँसाउनुहुन्थ्यो, रमाइलो मान्छे हुनुहुन्थ्यो।
म वाचन गर्न चाहन्छु। मिति 2078 फागुन 12 गते। हार्दिक श्रद्धाञ्जली।
कलकत्तेका यो केस मेरो बाङ्गो जस्तो एउटा महान गीत उहाँले सृजना गर्नुभयो र मलाई जहाँसम्म लाग्छ कुमार बस्नेत पछि उहाँ नेपाली सङ्गीतको एउटा त्यो महान हस्ती हो जसको निधनले अपूरणीय क्षति भएको छ।
नेपाली लोकगीत सङ्गीत र अभिनयको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्नुहुने बहुप्रतिभाशाली कलाकार श्री जयानन्द लामाको मिति 2078 फागुन 11 गते बिहान भएको निधनले सांस्कृतिक संस्थान परिवार मर्माहत भएका छौँ।
उहाँको निधन रहस्यमय पनि छ।
उहाँको निधनले राष्ट्रले एक होनहार कलाकार गुमाउनु परेको छ।
उहाँको निधन गाडीमा उहाँलाई लास जसरी भेटियो त्यो एउटा रहस्यमय छ।
यस दुखद घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना अर्पण गर्दछौँ।
यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। त्यो हिम्मत पुण्य गौतमले मात्रै गर्न सक्छ। यो आवाज उठाउने हिम्मत म नेपाल सरकारलाई भन्न चाहन्छु, सम्बन्धित सरकारवालालाई भन्न चाहन्छु कि उहाँको जसरी निधन भएको छ त्यसको विषयमा पोस्टमार्टम रिपोर्ट सत्य तथ्य आउनु पर्यो र उहाँलाई श्रद्धाञ्जली दिएर यहाँ खादा तामाङ परम्परा अनुसार मैले पनि त्यहाँ खादा ओढाएँ।
सांस्कृतिक संस्थान परिवार, काठमाडौँ, नेपाल।
अब लास स्वयम्भू जानेछ। यहाँ उपराष्ट्रपति, त्यस्तै गरी माननीय मन्त्रीज्यूहरू र दिग्गज व्यक्तित्वहरू आएर श्रद्धाञ्जली दिइसक्नु भएको छ। र मेरो भनाइ यति मात्रै हो कि जयानन्द लामा एक युगमा एकचोटि जन्मने दुर्लभ कलाकार र गायक हुनुहुन्थ्यो र उहाँले अझै गीत सङ्गीतलाई धेरै योगदान गर्न सक्नुहुन्थ्यो। तपाईँलाई थाहा छ नेपालमा सेलिब्रेटीहरूको त्यति कदर हुँदैन। आज नायक पल शाह कस्तो आपतमा छन्, समीक्षाको के भइरहेको छ तपाईँले देखिरहनु भएको छ। एमसिसी विरोधी आन्दोलन समेत कता कता छायामा परेको हामीलाई अनुभूति भइरहेको छ। यहाँबाट म सिधै एमसिसी विरोधी आन्दोलनमा जाँदैछु। तपाईँलाई एउटा कुरा के भन्छु भने जब टम क्रुज न्युयोर्कमा निस्किन्छन्, ओबामा अर्कोतिरबाट निस्किन्छन् भने हलिउड नायक टम क्रुजको पछाडि यति ठुलो भिड लाग्छ कि त्यति ओबामाको पछाडि पनि लाग्दैन। म्याराडोना र पेलेको पछाडि कति ठुलो भिड हुन्छ, लियोनल मेस्सीको पछाडि त्यति त्यो देशको राष्ट्रपतिहरूको पनि हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसैले गर्दा जयानन्द लामालाई धन्न यहाँ ल्याइयो, कलाकार सङ्घले सम्मान गरेर त्यसप्रति हामी हार्दिक नतमस्तक छौँ। र म पुण्य गौतमको तर्फबाट यति मात्रै म भन्न चाहन्छु कि उहाँको परिवारको अवस्था के छ र उहाँको लासको पोस्टमार्टमको अवस्था के छ त्यो विषयमा दायाँ बायाँ नगरिकन यदि उहाँ विरुद्ध षड्यन्त्र गरेर उहाँको पार्थिव शरीर भेटिएको हो भने पनि त्यो विषयमा सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने आवाज म बुलन्द गर्न चाहन्छु।
त्यसै गरी बहुआयामिक स्रष्टा स्वर्गीय जयनन्द लामा दाईको श्रद्धाञ्जली स्वरूप नेपाल तामाङ समाज युएईको तर्फबाट एउटा शोक वक्तव्य प्राप्त भएको छ।
र उहाँले जुन योगदान दिनुभएको छ सङ्गीत क्षेत्रमा, त्यो हामी टुहुरो जस्तो भएका छौँ, त्यो अपूरणीय क्षति भन्छु म त्यसलाई।
तामाङ समाज र तामाङ कला संस्कृतिलाई यहाँले पुर्याउनु भएको योगदान सदा स्मरणीय रहनेछ। तपाईँको कालजयी गीत सङ्गीत मार्फत सदा हामी माझ रहिरहनुहुनेछ।
र जयनन्द दाई हामी सबैलाई छोडेर स्वर्गवास हुनुभएको छ।
यस अकल्पनीय दुःखद घडीमा स्वर्गीय जयनन्द लामाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोकाकुल
हामी नतमस्तक भएर शिर निहुराएर उहाँलाई श्रद्धाञ्जली दिइरहँदा एउटा कुरा सम्झना गर्नुपर्छ।
परिवारजनमा समवेदना व्यक्त गर्दछौँ।
तपाईँले नेपाल आइडलमा उहाँको पर्फर्मेन्स पनि देख्नुभयो नि, कति राम्रो छ।
तामाङ समाज युएई परिवार एवं उपाध्यक्ष जितेन्द्र तामाङ, तामाङ समाज युएई।
उहाँ सधैँभरि ढाका टोपी लगाउने, नेपाली पोसाक लगाउने कुरामा रुचि राख्नुहुन्थ्यो। उहाँ नेपालको सभ्यता र संस्कृतिलाई असाध्यै माया गर्नुहुन्थ्यो।
यसै गरी
र मलाई जहाँसम्म लाग्छ परम्परा र संस्कार अनुसार उहाँको अन्तिम यो दाह संस्कार हुँदैछ।
आदरणीय श्रद्धेय स्वर्गीय
र म यति भन्छु कि मैले पनि एउटा महान अभिभावक गुमाएँ, म पनि टुहुरो महसुस गरिरहेको छु।
जयनन्द लामा दाईको भक्तपुर कौशलटार स्थित उहाँको निवास रहेको टोल
र तपाईँहरूमध्ये सबैले भेट्नु भएको थियो होला। उहाँ बौद्ध एरियामा बाक्लै आउनुहुन्थ्यो, कहिलेकाहीँ म मर्निङ वाक आउँदा उहाँ पनि कता कता त्यहीँ आइरहेको हुनुहुन्थ्यो।
सचेत मार्ग टोल विकास समिति कौशलटारको तर्फबाट पनि एउटा शोक वक्तव्य प्राप्त भएको छ।
हामी चिया पनि पिउँथ्यौँ र उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। र म यति कुरो भन्छु, यदि जयनन्द लामालाई यो सरकारले राष्ट्रिय विभूति घोषणा गरेन भने त्यस विरुद्ध हामी पनि सङ्घर्ष गर्नेछौँ।
मिति 2078 फागुन 11 गते बिहारमा सिन्धुपाल्चोक जिल्लाको बाह्रविसेमा जन्म भई 2056 सालदेखि भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 कौशलटारमा।
होइन, मैले बाई the way प्रसङ्गवश भनेको हो यसलाई।
उहाँ साँच्चै नै हामी माझ सशरीर रहनु भएन, तर उहाँले खेल्नुभएको भूमिका कलाकारितामा बहुआयामिक जुन उहाँको प्रतिभा छ, यो देशको निमित्त, यो राष्ट्रको निमित्त त्यो सधैँ सधैँ रहिरहनेछ भन्ने हामीलाई लागेको छ। र यो घडीमा उहाँको सन्तप्त परिवारजनप्रति संवेदना व्यक्त गर्दै म उहाँको बारेमा उहाँसँग बिताएको केही घटनाहरू, केही विचारहरू म तपाईँहरू समक्ष पोख्न चाहन्छु। यो दुःखको बेला हो, दुःखको बेला हो। अब अघि भर्खरै धेरै कुराहरू आइसक्यो उहाँको बारेमा। उहाँ एउटा लोकगायक, वरिष्ठ लोकगायक, उहाँ फिल्म निर्माता, उहाँ सङ्गीतकार, उहाँ पुस्तकका लेखक, उहाँ नृत्य निर्देशक, यी पाटाहरू थुप्रै छन्। उहाँ साँच्चै नै यो देशमा उहाँको जन्म सायद यही कलाकारिताकै लागि उहाँले आफ्नो जीवन, उहाँले कलाकार बाहेक अरू केही पनि हेर्नु भएको छैन। उहाँले विशुद्ध कलाकारिताको लागि उहाँ जन्मनु भएको हो। र यो देशले, यो राष्ट्रले उहाँलाई, उहाँले गरेका सङ्कलन गरेका गीतहरू अहिले पुस्तान्तरण भइरहेको अवस्था हो। र यो बेलामा उहाँलाई हामीले कसरी बचाइराख्ने भन्ने हाम्रो लागि ठुलो एउटा चुनौती र हामी माझ एउटा जिम्मेवारी पनि थपिएको छ। उहाँले नेपाली गीत, नेपाली लोकगीतहरू त सङ्कलन गरे गरे उहाँले तामाङ भाषाका तामाङ शैलीलाई, तामाङ सेलो शैलीलाई नेपाल र नेपाल बाहिर विश्वमा उहाँले जुन लोकप्रियता हासिल गर्नुमा उहाँको भूमिका छ, साँच्चै भनेदेखि त्यो हामीले सधैँ सम्झनु पर्ने रहिरहन्छ। तामाङ सौन्दर्यलाई, तामाङ शैली सौन्दर्यलाई उहाँले विश्वभरि फैलाउनु भयो। यो हाम्रो लागि एउटा ठुलो उपलब्धि हो भन्ने लाग्छ मलाई। उहाँ 2012 सालमा जन्मनुभयो। उहाँ एउटा गाउँ चौतारा वा सिन्धुपाल्चोकमा जन्मेर र उहाँलाई भैरव बहादुर थापाले यो अनुसन्धान गर्ने क्रममा गाउँबाट टिपेर ल्याएको एउटा ठिटो र यो बहुत चमत्कारी ठिटो हुनुहुन्थ्यो उहाँ। र गोपाल योन्जनज्यूले भन्नुहुन्थ्यो, मैले दुईजना कलाकारहरू, एकदम चमत्कारी कलाकारहरू भनेर भन्नुहुन्थ्यो गोपाल योन्जन। एकजना प्रेम अवतारी, एकजना जयनन्द लामा भन्नुहुन्थ्यो। साँच्चै नै उहाँको एउटा त्यो विलक्षण प्रतिभा हाम्रो लागि अहिले मलाई लाग्छ उहाँलाई जन जनले सबैले चिनेका छन्, सबैले माया गरेका छन् र उहाँसँग तपाईँ सङ्गत गर्ने जोसुकैले पनि उहाँलाई बिर्सन सक्नुहुन्न। उहाँको त्यो मृदुभाष्य, उहाँको व्यवहार, उहाँले आफूभन्दा उमेरमा कम भएका मान्छेलाई पनि सम्मान गर्ने तरिका उहाँमा साँच्चै नै एउटा अजीब त्यो एउटा चमत्कारी नै हुन्थ्यो। त्यसकारण उहाँले त्यति मात्र होइन, उहाँले पिङ्गुल लिपि, पिङ्गुल स्वर लिपिलाई उहाँले अहिले बहस एउटा डिस्कसमा लानु भएको छ। अहिले उहाँले के भन्ने गर्नुभएको त्यो कुरा हामी आउने जेनेरेसनहरूले यो कुरालाई र प्रज्ञा प्रतिष्ठानले, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान छन्, विभिन्न यहाँ प्रतिष्ठानहरू छन्, त्यो खोज गर्नुपर्ने आवश्यक लाग्छ। त्यो डिस्कोर्सलाई, त्यो बहसलाई अब अगाडि लानुपर्ने भन्ने मलाई लाग्छ। पिङ्गुल स्वरलिपि त्यो भनेको हाम्रो मौलिक आफ्नै स्वरलिपि हो। त्यसकारण मैले उहाँसँग धेरै धेरै यस्ता चमत्कारी प्रतिभाहरू थिए जसलाई हामीले सम्मान गर्नुपर्छ। र मैले आजको यो दुःखद घडीमा यो सायद हामीले अकल्पनीय यो घडी हो हाम्रो लागि। अस्ति भर्खर पनि नेपाल तामाङ कलाकार सङ्घमा उहाँले धेरै कुरा बोलिरहँदाखेरि अहिले हामीलाई लाग्छ उहाँलाई अझै बोल्न दिनु पर्थ्यो, उहाँको भावनाहरू अझै पोख्न दिनु पर्थ्यो भन्ने अहिले हामीलाई लागिरहेको छ। र उहाँ साँच्चै नै हाम्रो निमित्त अग्रज मात्र होइन, यो देशको निमित्त र विश्व जगतमा तामाङ शैलीलाई, तामाङ डिस्कोर्सलाई, तामाङ सौन्दर्यलाई उहाँले विश्वभरि फैलाउनु भएको छ। म यति भन्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म उहाँको चिरस्थायी सधैँ उहाँ चाहिँ स्वर्गमा बास होस् भन्दै मलाई उहाँको बारेमा दुई शब्द बोल्ने जुन अवसर दिनुभयो सबैमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुँदादेखि नै उहाँको गीतहरू सुनेकै हो। कुनै पनि गीत त उहाँको असफल रहेन, सबै बुझ्याको कला संस्कृति बोकेको र माटो बोलेको गीतहरू हुन्थ्यो।
सोह्रखुट्टे बालाजु वनस्थली हुँदै स्वयम्भूको ठुलो बुद्ध पार्कबाट स्वयम्भूको अन्त्येष्टि स्थलमा
त्यस कारणले उहाँलाई हामीले सम्मान गर्छौँ नै, गरेकै पनि छौँ। र पछि आएर सहकार्य गर्ने मौका पायो। त्यत्रो ठुलो कलाकारले मैले पहिलोचोटि निर्देशन गरेको नेपाल टेलिभिजनकै विमान चालक सिरियलमा खेलिदिनु भयो, त्यो पनि निःशुल्क भनिसकेपछि एउटा नयाँलाई प्रोत्साहन दिनुपर्छ भन्ने उहाँमा त्यो भावना पनि थियो र त्यो हिसाबले उहाँ एउटा सहृदय मान्छे पनि हुनुहुन्थ्यो।
आदरणीय अत्यन्त पूजनीय बहुआयामिक कलाका धनी एउटा नक्षत्र मूर्धन्य व्यक्तित्व आदरणीय
ठुलो कलाकार त सबैलाई थाहा छ।
जयनन्द लामा दाईको श्रद्धा।